प्रियहरू, उहाँले त्यो कति गह्रौँको क्रुस हाम्रो निम्ति बोक्नु भएको छ। त्यो क्रुसलाई हेऱ्यो भने त्यो क्रुस कम्तीमा 120 भन्दा बढी केजीको क्रुस थियो। प्रियहरू, याद गर्नुहोस्, उहाँले 39मा एक कम कोरा खानुभएको थियो, जुन कोराले एकचोटि शरीरमा हान्दाखेरि मासु सँगसँगै छाला सबै निस्केर आउँथ्यो। प्रियहरू, याद गर्नुहोस्, त्यस्तो पीडा, त्यस्तो कष्ट, त्यो क्रुस बोक्दै गर्दा उहाँको शरीरमा त्यो कोरा हानेर एउटै मासु पनि थिएन होला प्रियहरू, त्यो हड्डी देख्ने गरी कोरा लागेको थियो। त्यस्तो सबै मानिसहरूको सामुन्ने उहाँलाई क्रुसमा टाँगियो प्रियहरू। हातमा काटी, पाउमा काटी ठोक्यो प्रियहरू। त्यति मात्र होइन प्रियहरू, जब उहाँलाई तिर्खा लागेको थियो, उहाँलाई पानी देऊ भन्दा येशू ख्रीष्टलाई मुर्र परेको दाखमद्य दिएको थियो प्रियहरू। यो तितो न तितो थियो। उहाँलाई आफ्नै हिँड्ने सँगै चेलाले पनि धोका दिएको थियो प्रियहरू। र पनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। कहिले पनि उहाँले हामीलाई त्याग्नु भएन। उहाँको प्रेम त्यस्तो अचम्मको प्रेम छ प्रियहरू। साँच्चै नै उहाँ जस्तो कोही पनि छैन, जो चाहिँ यो संसारमा आउनुभयो र हाम्रो पापको लागि उहाँ मर्नुभयो। र हिजोको दिनमा उहाँ तपाईँ र मेरो पापको लागि, सारा संसारका मानिसको पापको लागि उहाँ हिजो मर्नुभयो प्रियहरू। र आजको दिन उहाँ चिहानमा हुनुहुन्छ र भोलिको दिनमा उहाँ बढी उठ्दै हुनुहुन्छ प्रियहरू। साँच्चै नै उहाँको प्रेम अति नै महान छ। यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। साँच्चै नै प्रियहरू, त्यो प्रेम यस्तो थियो कि उहाँले त्यो शब्दमा मात्र होइन, तर उहाँले बलिदान देखाएर उहाँले हामीलाई त्यो प्रेम प्रकट गर्नुभएको छ प्रियहरू। त्यो बलिदान गर्न सजिलो थिएन प्रियहरू। साँच्चै नै उहाँले जस्तो हामीलाई कसैले प्रेम गर्न सक्दैन। साँच्चै नै परमेश्वर, हामीसँग तपाईँसँग त्यो सोध्ने आँट छैन परमेश्वर। त्यो कति गह्रौँको क्रुस तपाईँले बोक्नु भएको छ प्रभु। त्यो कलवरीको बाटोमा जाँदै गर्दा परमेश्वर कतिचोटि लड्नुभयो, कतिचोटि थुकाइ पिटाइ सहनुभयो परमेश्वर। साँच्चै नै त्यो डाँडाको चर्को घाममा प्रियहरू त्यो क्रुसमा उहाँलाई टाँगिएको थियो।
सोध्ने आँट छैन
पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो। आउनुहोस्, हामी स्वर उचालेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै प्रभु, तपाईँ कति हुनुहुन्छ, कति महान हुनुहुन्छ प्रभु। तपाईँ जस्तो को छ र परमेश्वर? हामी कोही पनि चुप रहने छैन, यसलाई परमेश्वरलाई धन्यवाद दिनेछौँ। कारण प्रियहरू, उहाँ योग्यका परमेश्वर हुनुहुन्छ परमेश्वर। हालेलुया। साँच्चै नै परमेश्वर पिता प्रभु, तपाईँ कति महान हुनुहुन्छ प्रभु येशू। तपाईँ जस्तो को छ र परमेश्वर, जो हाम्रो निम्ति प्रभु येशू त्यो क्रुस बोक्नु भएको छ परमेश्वर प्रभु। साँच्चै नै हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँलाई प्रभु हामी कतिपय समयमा प्रभु तपाईँलाई त्यागेर हामी प्रभु फर्केर जान्छौँ होला परमेश्वर, तर पनि परमेश्वर तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वर। तपाईँले हामीलाई मायाले हेर्नुहुन्छ परमेश्वर पिता प्रभु। साँच्चै नै परमेश्वर, तपाईँ जस्तो प्रेम गर्ने परमेश्वर को हुनुहुन्छ र प्रभु? साँच्चै नै तपाईँ नै हुनुहुन्छ अति नै महान अनि जीवित अनि जिउँदो प्रभु येशू, तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ राजाहरूका पनि महाराजा हुनुहुन्छ प्रियहरू। साँच्चै नै उहाँ आजभन्दा 2026 वर्ष अगाडि संसारमा आउनुभयो। यो संसारमा आउनुभयो केवल तपाईँ र मेरो निम्ति प्रियहरू। साँच्चै नै उहाँ जस्तो कोही पनि छैन जसले हामीलाई प्रेम गर्ने परमेश्वर। उहाँको मात्र प्रेम अब अगापे प्रेम छ प्रियहरू, जुन प्रेममा कहिले पनि परमेश्वर उहाँले केही कुरा खोज्नु भएन प्रभु। हामी उहाँदेखि टाढिए तापनि प्रियहरू, उहाँले हामीलाई प्रेम गर्नुभएको छ। त्यो प्रेम येशू ख्रीष्टको, त्यो प्रेम परमेश्वरको छ प्रियहरू। साँच्चै नै प्रियहरू, हामी कसरी भुल्न सक्छौँ त्यो दृश्यलाई प्रभु येशू, जुन त्यो कलवरी भन्ने ठाउँमा परमेश्वर तपाईँ टाँग्नु भएको थियो प्रभु। साँच्चै नै परमेश्वर, हामी कसरी भुल्न सक्छौँ तपाईँको त्यो प्रेमलाई परमेश्वर, तपाईँको त्यो बलिदानलाई परमेश्वर। ती हातमा, पाउमा, शिरमा काँडाको मुकुट प्रभु तपाईँले पहिरिनु भएको थियो केवल प्रभु हाम्रो निम्ति। साँच्चै नै प्रभु, तपाईँले प्रभु हाम्रो अधर्मको निम्ति तपाईँले आफ्नो प्राण हामीलाई दिनुभएको छ प्रभु। साँच्चै नै प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै परमेश्वर, प्रेम गर्नुभएको कारणले प्रभु हाम्रो निम्ति ती क्रुसमा तपाईँ मर्नुभयो। ती कष्ट, ती पीडा, ती अपमान, ती सबै कुरा प्रभु तपाईँले नै सहनुभयो प्रभु। तपाईँलाई धन्यवाद प्रभु। प्रभु तपाईँले हाम्रो सबै अधर्म, हाम्रो सबै पापको ऋण प्रभु येशू तपाईँले तिर्नुभयो। साँच्चै नै परमेश्वर तपाईँलाई धन्यवाद। र रोमी 5:8 भन्दछ, हामी पापी छँदै उहाँ क्रुसमा मर्नुभयो प्रियहरू। साँच्चै नै उहाँ हामी पापी हुँदा उहाँ हाम्रो निम्ति नै क्रुसमा मर्नु भएको छ प्रिय। त्यस्तो प्रेम कसले गर्न सक्छ र हाम्रो निम्ति कोही मर्नलाई प्रभु? साँच्चै नै तपाईँ मात्र एक मात्र परमेश्वर हुनुहुन्छ प्रभु येशू। साँच्चै नै हालेलुया।
घोषणा गर्दछु, स्तोत्र घोषणा गर्दछु।
भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको। हामी चोटै चोटले ढाकिएको थियो। ती सबै कुराहरू सहनुभयो केवल तपाईँ र मेरो निम्ति प्रियहरू। उहाँ कलवरीमा जानुभयो, त्यहाँ येशू ख्रीष्ट मर्नुभयो केवल तपाईँ र मेरो निम्ति प्रियहरू। साँच्चै नै हामी उहाँलाई केही पनि दिन सक्दैनौँ। उहाँले हाम्रो निम्ति आफ्नो प्राण गुमाउनु भयो, त्यो प्रेम प्रकट गर्नुभयो। हामीले उहाँको निम्ति केही पनि गर्न सक्दैनौँ। केवल हामीले उहाँलाई सक्ने भनेको आफ्नो हृदयको भेटी मात्र हो। साँच्चै नै उहाँ जस्तो प्रेमिलो परमेश्वर कोही पनि हुनुहुन्न। उहाँको प्रेम यस्तो प्रेम छ, जुन प्रेम चाहिँ उहाँले हामीलाई सोचेको भन्दा बढ्ता प्रेम हामीलाई गर्नुहुन्छ। जुन प्रेम कहिले पनि परिवर्तन हुँदैन, त्यस्तो प्रेम प्रभु येशूले हामीलाई गर्नुभएको छ प्रियहरू। हामी यसरी सबैजना आफ्नो हृदयमा हात राख्नेछौँ र भन्नेछौँ, धन्यवाद येशू, धन्यवाद, धन्यवाद त्यो प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि परमेश्वर, आजभन्दा 2026 वर्ष अगाडि परमेश्वर तपाईँ हाम्रो लागि यस संसारमा आउनुभयो। हाम्रो पापहरू बोकेर त्यो क्रुसमा तपाईँ मर्नुभयो परमेश्वर। तपाईँ फेरि गाडिनु भयो, फेरि तेस्रो दिनमा परमेश्वर तपाईँ फेरि बौरी उठ्नुभयो। तपाईँले फेरि हामीलाई प्रभु नयाँ जीवन दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद त्यो प्रेमको लागि परमेश्वर। धन्यवाद छ, धन्यवाद त्यो प्रेमको लागि। त्यो पिटाइ, त्यो कुट, त्यो कष्ट, त्यो अपमान, त्यो तिरस्कार, सबै कुरा प्रभु तपाईँले सहनुभयो। धन्यवाद छ त्यसको लागि परमेश्वर। त्यो हामी हुनुपर्ने थियो, तर तपाईँ हाम्रो साटोमा आउनुभयो प्रभु, त्यसको लागि तपाईँलाई धन्यवाद। साँच्चै नै हाम्रो पापको लागि तपाईँ मर्नुभएको कारण परमेश्वर, हामी धार्मिकताको लागि जियौँ भनेर परमेश्वर तपाईँले हाम्रो पाप बोक्नु भएको छ परमेश्वर। त्यो प्रेमको लागि प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद छ जीवित अनि जिउँदो प्रभु येशू। प्रभु यो सुन्दर समयको लागि प्रभु तपाईँलाई धन्यवाद। प्रभु हिजोको दिनमा तपाईँ हाम्रो निम्ति मर्नुभयो र तपाईँ आज चियामा हुनुहुन्छ। प्रभु भोलि तपाईँ बौरी उठ्नुहुनेछ। तपाईँ कति महान हुनुहुन्छ परमेश्वर पिता, तपाईँ जस्तो ईश्वर कोही पनि छैन। धन्यवाद छ त्यो प्रेमको लागि परमेश्वर। हामी तपाईँलाई दिन केही पनि सक्दैनौँ परमेश्वर, तर हाम्रो प्राण आत्मा शरीरबाट परमेश्वर, आफ्नो हृदयबाट, आफ्नो ओठहरूद्वारा, जिब्रोहरूद्वारा परमेश्वर तपाईँलाई उचालेका छौँ परमेश्वर, तपाईँलाई धन्यवाद दिएका छौँ। हामी आशा गर्छु परमेश्वर तपाईँ खुसी हुनुहुन्छ भनेर। प्रभु धन्यवाद छ, धन्यवाद छ त्यो प्रेमको लागि धन्यवाद। सबै थोक परमेश्वर तपाईँको हातमा राख्दछु येशू प्रभुको नाममा, आमेन। सो तपाईँहरू सबैजना बस्न सक्नुहुन्छ। फेरि बाँकी समय सञ्चालकले दिन चाहन्छु।
म आराधना जुमलाई धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई परमेश्वरको समीपमा आराधनामा हामीलाई सहायता गर्नुभएको छ। यो समय चाहिँ हामी भेटी उठाउनेछौँ अनि हामी मण्डली परिवार हामी सबैलाई अवगतै छ। हामी प्रभु भोजको समयमा हामी दुईवटा भेटीलाई उठाउँछौँ अनि हामीसँग दुईवटा डालो उनीहरूको भाँडा रहेको छ। अनि डालोमा चाहिँ हाम्रो नर्मल हाम्रो दशांश हाम्रो भेटी उठाउने हालेछौँ भने चाहिँ हामी अर्कोमा चाहिँ हामी जग्गा भवनको निम्ति भेटीहरू हाल्नेछौँ। अनि भेटी उठाउनको निम्ति चाहिँ म सहयोगको लागि म हाम्रो आमा टङ्कमाया आन्टी र श्रीमाया राईलाई दिन चाहन्छु। उहाँ हाम्रो दुई आमाले हामीलाई भेटी उठाउनमा सहायता गर्नुहुनेछ र भेटीको आशिषको लागि प्रार्थना चाहिँ हाम्रो श्रीमाया आन्टीले गरिदिनुहुनेछ। हामी यो समय भेटीको लागि 397 को कोरसलाई गाउनेछौँ। येशू कस्तो प्यारो मित्र भन्ने भजनलाई गाउँदै हामी भेटी उठाउनेछौँ।